चुनावलाई थ्रेट, एमालेलाई काङ्ग्रेसलाई थ्रेट चुनावमा के कुरा गर्नुहुन्छ तपाईँ?
फटामुले मुखा उच्चारण पनि गर्न नदिनुहोस्। जे गर्छ जम्मै रासोपाले गर्छ। बाबुरामले नयाँ बिहे गरे पनि मलाई क्वेसन नसोध्नुहोस्, गुमनाम गराउनु पर्छ यिनीहरूलाई।
नामै
यस्ता नाथे कानुन भने पछाडि किन चाहियो, आफै जानुन्। आवेगको घडी सकियो। अब 21 गतेबाट जनताले यो आवेगलाई तिरस्कार गरिसके। बोल्ने मान्छे चाहियो हर्क साम्पाङले कोशीको धरानको जनताले पानी कहिले खान पाउँछ? सांसदले मन्त्री हुन पाइँदैन, विधेयक लिएर उनी कस्ता कस्ता व्यक्तिहरू मन्त्री हुन्छन् भनेर भनेपछि गाउँमै भएको काकैको छोरो उठे पनि मासु र भात उसैको खाएर भोट घन्टीमा ड्याङ हाने हो कि होइन? त्यो माटो र त्यो ज्ञानेन्द्र साई त्यो बोली तिनले बोली नफेर्ने भनेदेखि तिनीहरूको कुरै सुन्नु पर्दैन। हरकत देख्नु भएको थिएन तपाईँले?
देखा।
भेडा बाख्रा भने होइन हामीले जमैले।
बोधराजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
जुन किसिमको बालेनको नेतृत्वमा बन्ने सरकार भनेर जुन किसिमको अहिले आइरहेछ, जसमा के पनि भनेर आइरहेछ भने 22 मन्त्रालयलाई घटाएर 14 देखि 15मा सीमित गर्ने तयारीमा छन् बालेन शाह भनेर सामाजिक सञ्जालमा आइरहेछ। यो निर्णयलाई यदि यो निर्णय भयो भने यो कतिको स्वागतयोग्य हुने देखिन्छ?
स्वागत होइन, त्यो नगरे चाहिँ यो विरोधाभासपूर्ण हुन्छ, गर्नै पर्छ, यो बाध्यात्मक हो। मैले बाल यो सरकार गठन हुँदै गर्दाखेरिको सबैभन्दा सुरुको गणेशको पूजा गरिन्छ नि, सुरुमा कार्य गर्दाखेरि गणेशको पूजा गरिन्छ, अनि त्यसपछि कलशको पूजा गरिन्छ नि।
जे पनि कार्य गर्दा सुरुमा गणेशबाट सुरु गरिन्छ।
गणेश र कलशको पूजा भनेकै यही हो। पहिला बालेनलाई संसद दलको नेता र प्रधानमन्त्री बनाउनुपर्छ राजसभाले। दोस्रो काम not more than 15, 15 जनाभन्दा बढीको मन्त्रीमण्डल बनाउनु हुँदैन। गणेश र कलशको पूजा गोदान गर्नलाई सकिन्छ सांसददेखि बाहिरबाट मन्त्री होइन, सकिएन यदि भनेदेखि गौरी आयोगको प्रतिवेदन हुबहु प्रकाशित गरेर अनि राज्यका निकायहरूलाई को को आकर्षित हुन्छन् त्यतिलाई लैजाऊ भन्ने नि छोडिदिने। दुन्देले भने जस्तो म अगाडि देखा पऱ्यो भने मैले लैजा भने जस्तो चाहियो नि। दुन्दुले भन्थ्यो नि म अगाडि देखियो भने लैजा, 2 करोड रुपियाँ पैसा त 1-2 करोड हुनु के पनि होइन। दुई जब दुई घर दुई कोठा डढ्या भन्छ नि, दुइटै कोठा डढ्या हो, 2 करोड डढ्या हो भने जस्तो कुरो चाहिँ हुँदैन फेरि होइन। यो तुरुन्तै अर्को सिआइबीले राखेको डढ्या नोट काण्ड, जसको कारणले नेपाली काङ्ग्रेस पत्तन भएर गएको हो। 23 गतेको काण्डले बच्चा मारे देखेर एमाले छोडिदियो भने जनता छोराले सेरिया डढ्या नोटले छोडिदिया हो, काङ्ग्रेस छोडिदिया हो जनता छोराहरूले। हामीले त छोड्या छैन होला, रिफर्म भयो भन्ठानेको थियौँ होइन। हामीले काठमाडौँ बसेर भन्ठानेर हुन्छ, जनताको मना के के रहेछ रहेछ नि,
जनताको मन त के हो देखिसक्यो।
जनताको मनको होइन सम्भावित देखिया थियो। कहाँले जित्छ भन्दैन भनेर भन्ने मान्छेले भोट घन्टीमा हालेर आएछ। मलाई भेटेरै कान्छी होइन कहाँले जित्छ भन्दै गगन थापा त एउटा चाहियो नि। मैले हो क्यारे, एउटा कुरो सही कुरो नि हो। सदना अलिकति लिगल्ली विधिवत वैधानिक तरिकाले आवाज उठाउने मान्छे चाहिन्छ। सदना बोल्ने मान्छेमा गगन थापा चाहिन्छ भन्ने मलाई अनुभूति भएर मैले बोले हो। मलाई सदना बोल्नेमा अब नयाँ आउनेमा त माटो र त्यो ज्ञानेन्द्र साई त्यो बोली तिनले बोली नफेर्ने भनेदेखि तिनीहरूको कुरै सुन्नु पर्दैन। हिजो पो सराप्ने बेला थियो, सराप्ने बेला काम लागेको थियो। अबको सदना त्यो सरापेर त्यो मुखै घृणित बनाउने गरी तिनले एउटाले अर्कालाई मुख छोड्ने, अनि तिनीहरूले मुख छोडे अनुसार हामीले मुख छोड्ने भए पछाडि पुरै समाज मुख छोड्ने भएको होइन।
हर्क साम्पाङको त स्ट्याटसै लेखेका छन् त, सदनमा बोल्ने भनेको अब म र ज्ञानेन्द्र शाहीको लगभग एउटै मिलो भन्दैछ नि त।
यो दुइटै काम छैन, यो दुइटै काम सदन चल्या दिएन, भित्र नआउनु भन्ने हुन्छ, यसलाई चाहिँदैन।
अनि फेरि प्रतिपक्ष त चाहियो होला नि त फेरि संसदमा कराउने।
यो शब्द सुध्रिएर विधिवत रूपमा लजिकल्ली ताकि घृणा उत्पन्न नहुने गरी शब्द बोल्छन् भने मात्रै हो। हिजोको सदन हामीले देखेर व्यथिति भने होइन, नपरेर सम्झौता अनि त्यस पछाडि गएर या के कसका बाउले दिया, जुम्ली जनताले भोट हालेर जितेर आएको, राजीनामा मैले किन दिने? अनि अर्को के अरे त्यो अर्को त्यो रघुजी पन्त, अनि त्यो धनै गुरुङ हरकत देख्नु भएको थिएन तपाईँले?
देखा
भेडा बाख्रा भने होइन हामीले जमैले त्यही भेडे पारा निकाल्यो भने भुइँसी कि राँगो कि के भनेर त्यही सुनेर त हामीले भोट मत परिवर्तन गर्नलाई जनताले मत परिवर्तन गरे नि, हामीले मत परिवर्तनलाई आह्वान गरे नि। यी काम छैनन् भनेर भन्नु पऱ्यो नि। हाम्रो आफ्नै मुख बिगारेन हामीले, हाम्रो मुख बिग्रेन।
अहिले बानी नै यस्तो लागिसकेको छ, 2 वर्ष भइसकेको छ। घरमा बुढीले भने पनि कुरो गर्दाखेरि अलिक ठुलो स्वरले करायो भनेदेखि बानी उस्तै भइसकेको छ, गाली गर्ने भइसकेको छ। मुखा मास्टर भएर कति वर्ष कतिलाई अर्तीबुद्धि दिएर हिँड्या, विद्यार्थी शिक्षक गुरु जस्तो मान्छे बनेर हिँड्या मान्छे मुख जम्मै बिग्रिसकेको छ। तिनका कारणले फेरि त्यस्तै हामीलाई सदना बोल्ने मान्छे चाहियो, बोल्ने मान्छे चाहियो हो हामीलाई। संविधानको धारा यतिमा यो व्यवस्था छ, यसलाई उल्लङ्घन नगर्नुहोस्। बोल्ने मान्छे चाहियो हो। हर्क साम्पाङले कोशीको धरानको जनताले पानी कहिले खान पाउँछ? सभामुख भयो त राज्यको ध्यान आकर्षण भयो। प्रधानमन्त्री स्वयं आफैले गएर 5-6 अरबको प्रोजेक्ट हो, त्यो राखे पछाडि पानी आउँछ भनेको थियो। त्यो पानीको लागि अहिले रातो किताबमा सो रकम विनियोजित हुन्छ कि हुँदैन सभामुख महोदय, राज्यसँग त्यसको लागि चाहिँ छुटाउने पैसा छ कि छैन भनेर भन्नुपर्छ। त्यो भन्यो भनेदेखि फेरि स्वागत योग्य। त्यस्ता नाथे कानुन भने पछाडि किन चाहियो, आफै जानुन् होइन। ज्ञानेन्द्र शाहीको जस्तो त बेग्रे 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 त पहिला गएर सदन एकचोटि जम्मै हेर्नुहोस् तपाईँले, सदनमा चाहिने कुरो बोलेको छ, राजा चाहियो ठिक छ बोले, सदनमा उठ्ने सवालहरू उठेका छन्। ज्ञानेन्द्र शाहीको मुखबाट जनताको आवाज उठ्या कि जनतालाई रिस उठ्या बेला गाली गर्दै मान्छेलाई ताली चुट्या? आवेग सधैँ काम लाग्दैन। आवेगको घडी सकियो। अब 21 गतेबाट जनताले यो आवेगलाई तिरस्कार गरिसके। मुख छोडेर ठुलो मान्छे हुँदैन भन्ने कुरो अनुभव बटुलेर परेर जाने मान्छे म, पढेर होइन परेर। शेरचन्द ओलीलाई गाली गर्दै गर्दै गाउँ गएको चुनावमा अहिले गएकाले 53,000 भोट लिएर आए, हामीलाई 100 भोट पनि दिएनन्। तिनै जनता हो, मत परिवर्तन गरेनन्। मुख छाडालाई मुख छाडेर भोट मागेको थियो र अनिखेर मत परिवर्तन नगरे
फेरि अनि सामाजिक सञ्जालमा त के पनि आइरहेछ भने सिङ्गापुरबाटै आर्जु देउवाले काङ्ग्रेसका कार्यकर्तालाई थ्रेट दिएर काङ्ग्रेसमा भोट नहाल्नु भन्ने कुरा पनि आइरहेछ त फेरि।
भयो त के भयो त? त्यो सिद्ध्याउनु पर्ने पार्टी निक्ल्यो।
त्यसो भए त देउवा दम्पतिले नै काङ्ग्रेस सिद्ध्यायो भन्नु पऱ्यो त्यसो भए।
अब कस्तो भन्नु, तिनीहरूले भने टेरो चाहिँ कसले होला र 17 भोट घटाए कि घुस खाएको मान्छे र घुस दिने मान्छेले दिएन होला? तिनीहरूले भनिदिया भएर घट्या 43,000 भोट थियो तिनीहरूसँग शेखर कोइरालाको क्षेत्रमा, उहाँबाट टेलिफोन गरिदिएर घन्टीमा भोट हालिदिए। 43,000 भोटले भएको भए त बाघी उठेर जितिहाल्थ्यो नि। 12,000का विरुद्ध 55,000 तिनीहरूले भनेर 43,000 भोट चाहिँ घन्टीमा गएको रे। यस्ता गफ हामीलाई सुनाउनु पर्दैन, तिनका नाम लिनु नि पर्दैन। अब बल्ल तनावमुक्त भइरहेछ।
त्यही तनावमुक्तकै ठाउँमा फेरि अलिकति थोरै झिनो मतले 2/3 राजसभाको पुगेन फेरि।
चाहिँदैन त, दुई तिहाई चाहियो भने भोलि बिहानै पुर्याइन्छ,
तर त्यसमा फेरि के भन्दैछन् भने म आउँदैछु, त्यसमा फेरि कमल थापाले के भनेका छन् भने बालेन यदि हिन्दू राष्ट्रमा तयार भए राप्रपाले 2/3 पुगाइदिन्छ भनेर भन्नु।
पर्दैन,
के भनेको भने कमल थापाले
चाहिँदैन, चाहिँदैन। हामीले भनेर पुर्याइदियो, हामीले पनि जोडेर पुर्याइदियो भनेर यिनीहरूलाई त्यो तातन झारो त राजा बेचेर खाने अगुवाहरूले भनेको कुरो छ। जे गर्छ जम्मै रासोपाले गर्छ, गरेको अरू जेसुकै गरोस् उसैले गर्छ।
बहुमतले नै गर्छ
जनताको म्यान्डेट उसैले दिया हो, यिनको म्यान्डेट दिए होइन। फालिदिया मूल्यहरूको के को बट्ने? फालिदिया तिनीहरूको प्रस्ताव मान्नु पर्यो चाहिँ किन? बरु हाम्रो मान्नुहोस्।
भनिदिनुहोस् न।
बरु हामीले भन्छौँ, हामीले भने नि डाइरेक्ट मान्नु पर्दैन, हामीले भने पनि डाइरेक्ट मान्नु पर्दैन, राम्रै कुरो गरे पनि। तर हामीले बोलेका कुराहरू तल गएर जनता छोराहरूले 1000ले कुरो सही लाग्यो भने र कमेन्ट गरे, हो यो चाहिँ हुनुपर्छ भन्न थाले हजारौँ मान्छेले भने त्यो चाहिँ सुनवाई गर। किनभने हजारौँ मान्छे भने राष्ट्रको राज्यको 10, 20, 50 जना भनेको व्यक्तिगत इच्छाहरू पर्छ। त्यो कुरो लाखौँ मान्छेलाई मनपर्छ भने राष्ट्रिय हुन्छ, समस्या पर्छ भने लाखौँ मान्छेलाई समस्या भने राष्ट्रिय समस्या हो। लाखौँ मान्छेलाई मन परेको कुरो भने राष्ट्रिय के हो? त्यो मान्छेलाई मन परे विचार हो, राष्ट्रिय विचार हो त्यो। तपाईँको लाखौँ मान्छेभन्दा बढी भयो भाषा बोल्ने मान्छे भयो पछाडि उसको भाषाको संरक्षण गर्नुपर्ने राज्यको दायित्व हो। लाखौँ मान्छे भइसके पछाडि त्यो भाषा एउटा, त्यो भाषा, त्यो वेशभूषा, भाषा तिनीहरूको संरक्षण गर्नु राज्यको दायित्व हो, होइन? लोपोन्मुख भइरहेका जातिहरूलाई शुद्ध होइन, त्यो शुद्ध अहिले त्यो जङ्गलमा बसेर जङ्गली जिन्दगी काटेको मान्छेलाई पनि तिनीहरूलाई नि लोप हुन दिनु हुँदैन भनेर राज्यले संरक्षणको सूचीमा राखेको छ।
के चिजको पाइछन् त त्यो जङ्गल जङ्गल फेर्दै फेर्दै हिँडेर तिरपाल मुनि बसेर तिनले कुन चाहिँ जमाना ऊ चलाएर बसेका छन् त? बाँदर मारेर खानेहरूको र पनि राज्यले भत्ता दिएर पालेको छ त्यहाँ। औचित्य त्यहाँनिर हुन्छ। बालेनले म जस्ताले भनेको कुरो पनि सुन्नु पर्दैन। जबसम्म म जस्ताले उठाएका सवालहरू अन्य जनताहरूले पनि सबैलाई सोच हुँदैन, यो सोच मलाई ठिक लाग्यो भने पछाडि त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। गरेन भने फेरि हिजोको हालत हुन्छ। किनभने हिजो हामीहरूले ए तिमीहरूले गल्ती गर्यौ है, ए यो चाहिँ काम गरिदेऊ है भन्दाखेरि गरिदेऊ भने काम नगर्ने, नगर भने काम गर्ने, गरे हुनाले सिंहदरबार जले होइन, त्यही गरे हुनाले जेन्जीका भाइ बहिनीले मर्नु पऱ्यो होइन, त्यही हुने भएको हुनाले अहिले जनताले गाउँमै भएको काकैको छोरो उठे पनि मासु र भात उसैको खाएर भोट घन्टीमा ड्याङ हाने हो कि होइन?
हो हो
काङ्ग्रेस एमालेको घरको छोरछोरीले बाउ भोट माग्नलाई गाउँमा गएर मान्छे पकाउँदैछ, छोरो गएर हाम्रो बाले भने नटेर्नु है, घन्टीमा भोट हाल्नुपर्छ। अर्को मान्छेलाई कस्तो भयो होला फिलिङ भन्नुहोस्, आफ्नै घरको भोट कन्भिन्स गर्न सकेका छैन, हामीले त्यो यसले भने किन हाल्ने भएन। त्यसकारण त्यो अवस्था आउँछ। मजाले काम गर्ने, 5 वर्षलाई ढोक अस्थायी सरकार भयो, स्थिर सरकार भयो भन्ने थियो। आवश्यक परे सच्याए हुन्छ, नभए यति गरिदिने क्या हेमन्तजी। के गर्ने भने जस्तो प्रदेश हामीलाई चाहिँदैन भन्ने भयो अथवा प्रदेशलाई नयाँ अधिकार दिनुपर्ने भयो होइन, त्यो गरेर संविधान संशोधन गर्नुपर्ने भनेदेखि कानुनी प्रक्रिया नछुने, प्रक्रियामा जाने, फेल भयो भने के हुन्छ, पास भएन भनेदेखि निष्क्रिय हुन्छ होइन त्यो विधेयक हो।
हुन्छ
सदना पास भएर निष्क्रिय भएर छोडिदिने, गरे हो भन्ने हुन्छ, आगो आउँछ त भोट। सांसदले मन्त्री हुन पाइँदैन, विधेयक लिएर उनी कस्ता कस्ता व्यक्तिहरू मन्त्री हुन्छन् भनेर भनेपछि प्रधानमन्त्रीले नियुक्ति गर्छ, त्यसमा सांसदसँग जवाबदेहिता हुनुपर्छ। सांसदले कुनै पनि बेला महाभियोग लगाएर फालिदिन सक्छ, त्यो पनि कानुन राखिदेऊ। सदनले महाभियोग लगाएर मन्त्रीले भ्रष्टाचार गरेको आयो, प्रधानमन्त्रीले राजीनामा लिन मानेन भने संसदले त्यसलाई फाल्न सकोस् कुनै पनि बेला। के का 2 वर्ष कुर्ने, कुरिन्न, त्यो विधेयक लिएर ठोक्देऊ। प्रधानमन्त्रीका सल्लाहकारहरूमा जम्मै मन्त्री र सांसद हुनुमा के ल 10जना 183 जना रासोपाका 82 जना, 182 जना सभासद रहे हो।
हो
182 जनामा मन्त्रीमा जाने कति, जम्मै मन्त्री फुलफिल गरे पनि 25 जना।
25 जना, त्यो त घटाएर 14-15 ल्याउँछ भनेर भन्दैछन्।
सुन्नु न, संविधान अन्तर्गत बढीमा 25 जना, 25 जना, 25 जना गए पछाडि बाँकी रहेका 57 जना के हेर्ने?
संविधान अन्तर्गत बढीमा 25 जना हो
157 जनाले त सभासदै भएर बस्नुपर्छ नि।
पर्छ
त्यो 157 जनाले सभासद हुनुहुन्छ भने थप 24 जनाले हुनु के गाह्रो छ? गाह्रो छ के?
छैन।
त्यसमा यो आपत्तिजनक कानुन त 6 महिनाभन्दा संसदको सदनका दुवै सदनको सदस्य नभएको, राष्ट्रिय सभा अथवा प्रतिनिधि सभा नभएकोमा छैन। पहिला मन्त्रीमण्डल बनाउने बाहिरबाट, अनि विधेयक लाने, त्यो त संविधानै संशोधन गर्नुपर्छ नि। टेरे अरूले पनि राष्ट्रिय सभाले पनि पास गरिदियो, प्रतिनिधि सभाले पनि भोट हालिदियो अरूले, र सिस्टमै त्यो छुट्टै आयो भने विधेयकसहित लिएर जाऊ, छलफल गरौँ, छलफल गरौँ न। जस्तो हामीले देखे मात्रै हुँदैन, छलफल गर्नु भनेको कुराहरू त्यसका दीर्घकालीन असर के हुन्छन्, फाइदा कति, बेफाइदा कति, सबै हेरौँ, उच्चतम निर्णय गरौँ। फेल भयो, फेल भए पछाडि फेरि अब त्यो यो टिम निकालिदिउँ होइन, 6 महिनालाई 279 दिनलाई दिन पाइहालिन्छ, 379 दिनलाई, 6 महिना भने कति, 179 दिनलाई, 179 दिनको लागि अर्को नियुक्ति गर्न पाइहालिन्छ होइन। केही न केही पर्फर्मेन्स देखाउन सक्ने भ्याइन्छ। नभयो भनेदेखि अब सदनबाट हालिदिउँ, हालिदिने नि, पास गरिदियो भनेदेखि पास भइगयो, सकिगयो। अरू पार्टीले नि ती पनि सुध्रेर आएछन् भन्नेमा हुन्छ। अहिले भएका व्यथितिहरू के के हुन् त्यो हटाउनलाई त सबै प्रस्ताव हालिदिने नि, सदन हालेर गएर विधेयक दर्ता गर्ने, सबै विधेयक सबै पास हुनुपर्छ भन्ने छ र? सबै विधेयक पास भए कार्यान्वयन गर्दै जाँदाखेरि एक वर्ष पछाडि नै हामीले विधेयक पुनर्विचार गरिसकेका छैन र? हिजो चेक बाउन्स केसमा 100% जरिवाना, 4% चाहिँ पीडित उद्धार कोषमा पैसा हाल्नुपर्छ भनेर 104% लगाएको होइन, 104% लगाएको होइन। त्यो गलत रहेछ भनेर 5% जरिवानामा झारे होइन। हिजो चेकको आधारमा चेकलाई बैंक वित्तीय व्यवस्थापनको विश्वसनीयताको आधारमा विश्वसनीयता रहोस् भनेर कानुन बनाएको होइन। त्यो कानुनको दुरुपयोग गरेर कडा कारवाही भए पछाडि त्यो कारवाहीलाई प्रयोग गरेर मिटर ब्याजीहरूले को हालिमाली भएको होइन। अहिले सडकमा जनता आउनु पर्ने अब अवस्था भएको होइन। पीडित भनेर सब जान्छ, पीडक पीडा दिने मान्छे, त्यो राज्यले थाहा पाए पछाडि त्यसलाई तुरुन्तै डिजल्भ गर्नु पर्दैन। जनतालाई दुःख दिएर राख्न पाइन्छ? नारीका लागि लिएर आएका विधेयकहरू नारी संरक्षित होस् भनेर ल्याएको विधेयक हो। नारी नै दुर्जन बन्न थालिसके पछाडि त्यो दुर्जन बन्ने कानुन किन राख्ने? नारीलाई सद्गुणको नारी राख्नु पर्यो, नारीमाथिको दुर्व्यवहारको अन्त्य गर्नु पर्यो। उद्देश्य त्यो हो नि त। त्यो उद्देश्यले लिएर आएको। नारी नै दुर्जन भएर पुरुषमाथि हाबी भइसके पछाडि त्यो हाबी हुने कानुन किन बाँकी राख्ने? सदन नभए सदनको अध्यादेश मार्फत पनि डिजल्भ गर्नुपर्छ। सदन छ भने सदनले त्यसलाई संशोधन गर्नु पर्दैन। फाइदा कति, अप्ठ्यारो कति। अहिले तपाईँको बजारमा म तपाईँलाई भनौँ, अहिले अदालतमा भएका चेक बाउन्स केसका 85% सबै फेक, कानुनी रूपले माथि, धार्मिक रूपले अपराध, ऐनको रूपले माथि, कानुन रूपले अपराध, कानुनको दुरुपयोग, ठाडो ठाडो दुरुपयोग। अर्को तपाईँको त्यो जक भन्ने एउटा शीर्षक छ त्यहाँ, जजक जबरजस्ती करणी। जबरजस्ती करणीमा कुनै महिलाले मुद्दा हाल्न लिएर गयो भनेदेखि पैसा झारेर बाँडेर खाउँला भनेर अनि जबरजस्ती करणीको मुद्दा हाल्ने बित्तिकै जाहेरी दरखास्त हुने बित्तिकै पक्रेर लिएर गएर थुनिहाल्न पर्ने। अनि 6 महिना वर्ष दिन लाएर फैसला आउने, फैसला आएका दिन अब दाबी नपुग्ने मान्छे जिन्दगी के हुन्छ त्यो? सामाजिक रूपले पतन, मानसिक रूपले होइन विक्षिप्त, र सडकमा निस्के पछाडि भोलिपल्ट उसले गरी खाने ठाउँ छैन। यसरी एउटा व्यक्ति जन्मेर समाजमा हुर्किँदै गरे मान्छेलाई बाँकी जिन्दगी समाजको छेउमै बस्न नहुने बनाउने के कारण के ल भन्नुहोस्। रोशनी काण्डमा त्यो कृष्णबहादुर महरा घरा श्रीमती हुँदा हुँदै अर्कासँग रक्सी खाएर जाने रहेछ, ऊ गलत हो हामीलाई थाहा भयो, तर रोशनी चाहिँ सत्य थिए? कसरी सत्य भन्ने? सत्य भन्न सकिन्छ? जबरजस्तीमा आउँदैछु भनेर कसैले पनि टेलिफोन गर्दैन। झ्याल फुटाउन गएको बलबहादुर केसी पहिलोपटक गएर झ्याल फुटाएको हो, त्यो बाटा हिँड्दा हिँड्दै छिरेर झ्याल फुटाएको हो, त्यो त मान्दैन जनताले। त्यतिसम्म त हाम्रो समाजमा त्यति चल्दैन। मन्त्री जतिको भइसकेका मान्छेले पहिल्यै उसँग हाउभाउ थाहा पाएको थिएन भने ढोका खोलिन भनेर झ्याला हिर्काउँछ भने, झ्याला हिर्काउँछ होइन? त्यो नियत खराब हो कि होइन पहिलेको? यस्ता सबै कुराहरूलाई जहाँ जहाँका विकृतिहरू छन् त्यो केलाउनलाई अगाडि बढिहाल्नुपर्छ। यसमा यो मानेमा त मलाई बालनको त एकदम, अब तपाईँलाई मैले भन्नु नि, मन्त्रीले के भन्ने, म जनतासँग भोट माग्न गएको होइन, यो मैले भोट माग्दाखेरि मैले आफैले घोषणापत्र बनाएको होइन, यो मैले पटक पटक तपाईँहरूलाई देखाइरहेको छु। अहिले सबै यो एजेन्डामा आएको हुनाले मैले यो देखाएको।
यहीँभित्रका एजेन्डाहरू छन् योचोटि बालेनको उयसमा।
यहाँ सुन्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% मतद्वारा मतसहित, तर फिर्ता बोलाउने अधिकार राइट टु रिकल समेत हुनुपर्छ। अधिक शक्तिले तानाशाह जन्माउँछ, तानाशाह जन्माउने ठाउँ पनि बन्द गर्नुपर्छ, त्यसलाई पनि बन्ध्याकरण गर्नुपर्छ। किनभने कसैले छुन सकेन भने अब्सोल्युट पावर हुन्छ, अब्सोल्युट पावरमा गलत मान्छे गयो भने तानाशाह भन्छ। भोट माग्न जाँदाखेरि भने तँ एक्लैले के कति राम्रो कुरो लेखिन्छस्, एक भोटले जित्ने होइन भनेर भोट नहालेको। सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने, अब अहिले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छैन, होइन?
छैन,
सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने यो व्यवस्था लागू चाहिँ भयो, कार्यान्वयन पनि आयो, सम्पन्न पनि भयो। 4 दिन पछाडि यो व्यवस्था गइहाल्छ।
जान्छ,
अहिले त त्यही व्यवस्था छ नि, मैले भनेकै व्यवस्था छ नि, सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने। अहिले चलेको व्यवस्था कुन? सांसद हो सुशीला श्रीमान प्रधानमन्त्री भए, मन्त्रीहरू को चाहिँ सांसद छन् अहिले?
कोही पनि छैन,
हो, अब मेरो यो व्यवस्था ढल्दैछ 2-4 दिनभित्र।
ढल्दैछ ढल्दैछ, दुई चार दिन मात्र बाँकी।
2-4 दिन छैन, भोलि पर्सिको होइन, 2 दिनको कुरो त हो र। मत बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट हुनुपर्छ। अर्थात् गुन्डा फटाफट यो चाहिँ हामीले किन राख्या भने हिजोका दलहरूले होइन पैसा तिरेर किनेर आउने गुन्डा फटा बलात्कारी भ्रष्टाचारी जो पनि आउने मेरो पार्टी भनेर टिकटमा भोट माग्ने, यस्तालाई भोट हाल्नु हुँदैन भनौँ भने के भन्ने? प्रमाणित भएछ, अदालतमा गएर अख्तियारमा गएर मुद्दा हाल, जे पाए त्यही भन्ने भनेर उल्टो थर्काउने। भोटै हाल्दा बहिष्कार गरिदेऊ न। बहिष्कारमा पर्छ भने पछाडि गुन्डा फटा बलात्कारी भ्रष्टाचारीहरूलाई त पार्टीले टिकट दिँदैन। जस्तो अहिले पार्टीले टिकट दिए ठाउँमा एकजना कानुनी रूपले अड्के रासोपाकै
धनुषाबाट हो।
धनुषा 1 होइन, 2-4 जना 10,000 जनाले होइन रवि लामिछानेको हविगत हुनुपर्छ साँच्चीकै बालनले कारवाही गर्न सुरु गर्यो भने। त्यो त हामीले देखेका मान्छे छन् नि त होइन, हामीले मात्रै होइन पुरा राज्यले देखेर बसेका मान्छे छन् नि त होइन।
छैन
अर्को समानुपातिक, मेरो यसमा चाहिँ यो अब फरक छ, या पूर्ण समानुपातिक भनिन्छन्। समानुपातिक प्रणाली हटाई वैकल्पिक मत दिने पाउने अधिकार राख्नुपर्छ भने मैले वैकल्पिक सबैलाई निर्वाचितै गराउने, मेरिटै गराउनुपर्छ होइन, मेरिटै गराउनुपर्छ, मेरिट होइन, मेरिट नै गराउनुपर्छ, अर्थात् सर्वोत्कृष्टै बनाउनुपर्छ। दलित मध्येबाट दलितैलाई निर्वाचित गरौँ, त्यो कोटामा दलित मात्रै उठ्छ। महिला कोटा जिल्लै पछि एक एकजना महिला हालिदिउँ, 77 जना कन्फर्म आउँछ। अब अहिले कसरी आउँछ? यही रासोपाले गर्दाखेरि अलिकता कन्डिसन अहिले महिलाको सङ्ख्या उल्लेख्य हुन्छ। रासोपाले एक्लैले पुरुषहरू जति जम्मै जित्या हुनाले समानुपातिकबाट महिला हाल्न पाएको हुनाले, अब राप्रपाले 4जना महिला 5जना हुन्छन् सांसद, 4जना हुन्छन्, एकजना महिला हाल्ने हो, 3जना पुरुष हुन्छ, 3 1 4जना भयो। अब पुग्यो 33% महिला पुग्यो।
पुगेन
अनि नेपाली काङ्ग्रेसको महिला हाल्नु पर्ला 5-6 जना, जस्तो 3 सिट हर्क साम्पाङले जिते, 4वटा उसले पाए, 4 3 7, 2टी महिला चाहियो, 7 8 2 महिला मात्रै आउँछन्। यो त सामान्यतया मिलाउन सकिनेमा भयो। अब यदि अहिले रासोपाले समानुपातिकतर्फ प्रत्यक्षतर्फ 125 सिट जितेर 10जना महिला जिताएर समानुपातिकतर्फ 4 लाख भोट आएको भए समानुपातिकमा कतिजना पाउँथ्यो? कतिजना पाउने? रासोपामा समानुपातिक कतिजना पाउने?
अहिले
होइन पाउनु न, 4 लाख आयो भनेदेखि 6जना पाउने, 6 नै जना महिला हाल्नु पर्यो हो। तर 16जना भए 131मा 16जना 33% भयो, त्यो अवस्था आउँदैन। अहिले 50 लाख भोट आइदियो र 58जना पाउने भयो। 58जनाले 50 त्यहाँ के कति भनेदेखि 60 त्यहाँ 6 त्यहाँ 18 180 पुग्यो हुनाले 60जना हाल्न पाइयो। लगभग महिलाको सङ्ख्या पुग्यो। अघिल्लो निर्वाचनमा त पुगेन, महिलाको सङ्ख्या पुगेन होइन। काङ्ग्रेसले बरु अलिकति 27-28 जना हाल्यो, माओवादीले पायो कति? 14जना पायो, 18जना उठेका थिए, 2जना महिला यताबाट उठेका थिए, अरू मिलाउँदाखेरि 33% नभएर 22-23%को सङ्ख्या थियो त्यहाँ। अब पुरुष मात्रै जितेर आएका ठाउँ खोइ महावीर पुन जितेका ठाउँमा अब यस्ता महावीर पुन जस्ता 25जना जति स्वतन्त्रले जित्या भए 8जना कहाँबाट हाल्ने? क्लस्टर मिल्यो महिलालाई, जातीयता मिल्यो, यिनीहरू मिलेन नि। अब जनजाति हाल्नु पर्दैन, जनजाति हटाइदिइहाल्नुपर्छ। पूर्वमा गए राईको छोरो मात्रै चुनाव जित्ने, मध्य पहाडमा तामाङका छोरा आउने चुनावमा लड्ने नि उनीहरू, जितेर आउने नि उनीहरू नै भए। तराईमा को खोज्ने? मधेसी समुदायका होइन। समानुपातिकबाट ल्याउँदा विनोद चौधरी र विमलेन्द्र निधि आउँछ, चुनाव जितेर आउँदाखेरि बब्लु आउँछ गुप्ता। रघुवीर महासेठ जितेर आएका थिए, उसले पनि जितेर आएका थिए। अब जनजाति आफै आउनलाई कमजोर भयो। यी कुराहरूले यसले के गर्छ भनेदेखि जनजातिहरूको परेन। जनजाति र अब बाहुन छेत्री र जनजाति भने चाहिँ यो एउटै डाला हालिदिने, सबैलाई एकमुष्ट भाग, एकैचोटि भाग 50% आफैमा पुग्छ त्यो। अब कुलमानलाई जनजाति भनेर हाल्न पर्ने होइन। अब बोधराज नेउपाने चाहिँ बाहुन भएको कारणले नपाउने, यो हुँदैन। त्यो हटाउ, वैकल्पिक मत हालौँ। त्यो हाल्दाखेरि के हुन्छ भनेदेखि समाजमा भएको द्वन्द्वको अन्त्य हुन्छ। पार्टी पार्टी बिचमा यति सौहार्दपूर्ण वातावरण बन्छ कि मैले त्यो वातावरण देखेको छु 74 र 79मा। 74मा एमाले र माओवादी अचानक र खुकुरी मिलेर भोट माग्न हिँडे, किनभने एउटाले अर्कालाई भोट हाल्नु थियो, मत हस्तान्तरण हुनु थियो, त्यहाँ झगडा परेन। वाम लोकतान्त्रिक गठबन्धन भनेर समाजवादी माओवादी काङ्ग्रेस एकै ठाउँ हिँडे, सबै समूह भोट माग्दै हिँड्यो हो, एकै ठाउँ मिसेर त्यो हिँड्यो भने वैकल्पिक भोट पाइन्छ भने पछाडि तेरो पार्टीको भोट तँलाई हाल, रको भोट चाहिँ मलाई लेन भने पछाडि अब त्यसले झगडा गर्ने हो र रको भोटको आशले अर्को पार्टीमा लागेको जेन्युन कार्यकर्तासँग पनि त हात मिलाउँछ त। हामीलाई त समाज सौहार्दपूर्ण पो चाहियो हो त, सेलेक्ट गर्छ। अनि त्यो भए पछाडि एक भोट हाम्रोलाई एक भोट राम्रोलाई, एक भोट हाम्रोलाई एक भोट राम्रो। केही गरी हाम्रो पार्टीले नराम्रो उम्मेदवारलाई टिकट दिएछ भने पनि अर्को राम्रोलाई छान्या भोटले त कम्तीमा 33% मान्छे सदना राम्रा पुग्छन्। हेर्नुहोस् है, यो एजेन्डाहरू मैले पहिले राखेका थिएँ होइन। यो समानुपातिक प्रणाली वैकल्पिक हटाउनुपर्छ, एक भोट राम्रोलाई एक भोट हाम्रोलाई। यसो गर्दा सम्बन्धित तहका राजनैतिक द्वन्द्वको अन्त्य हुने छ भने समाधानका के सदनमा बौद्धिक व्यक्तित्वको उपस्थिति पनि हुनेछ। अहिलेको निर्वाचन प्रणालीले हरेक जिल्लाबाट भएका बौद्धिक व्यक्तिहरूलाई राजनैतिक पृष्ठभूमिमा प्रवेश गर्नै दिँदैन, निषेध गरेको छ। पार्टीले टिकट दिँदैन, पार्टीको टिकट नलिकन जितिँदैन होइन, पार्टीको टिकट नलिकन जितिँदैन। जस्तो मानिलिउँ मलाई काभ्रे कसरी बनाउनु पर्छ, के गरी बनाउनु पर्छ भन्ने बारेमा हर क्षण चिन्तन छ, सोच पनि छ। त्यो इम्प्लिमेन्ट गर्ने भनेदेखि काभ्रे हराभरा पनि हुन्छ। तर अब म राजनीतिमा जानलाई मलाई कुनै पनि पार्टीले टिकट दिँदैन। अहिले कतिपय पार्टीमा के हुन्छ भने आफूभन्दा जान्नेलाई पार्टीको सदस्य नै नबनाउने, भित्र्याउनै नचाहने। उमेर कान्छो भएर मात्रै होला बालेनलाई भित्र्याएको रविले, नत्र ओलीले आफू प्रधान के अध्यक्ष भए पछाडि आफूभन्दा मास्तिरका र सिनियर नेता जति जम्मैलाई किता काट गरेर लिएर गएर भित्ता लिएर गएर डम्पिङ साइड लिएर गएर फालेर हालिदिइहाल्यो। यसरी बौद्धिक जमात राज्य समाजबाट र के सामाजिक समाजबाट र सामाजिक प्रतिष्ठाबाट बाहिरियो भने कहिले पनि जनताले सुख पाउँदैन। जनताले सुख पाउनलाई त समाजसेवी चाहिन्छ। अनि जोसुकै उठे पनि जनताले पत्यायो भनेदेखि सांसद हुन पाइन्छ भने पछाडि म जतिको इच्छा गर्ने मान्छेलाई कुनै पार्टीले टिकट दिन्छ ठिक छ, दिएन भने म स्वतन्त्र उठ्छु। एक भोट पार्टीहरूको आफ्नो पार्टीमा हाल्छन्, म ती पार्टीहरूबाट आकर्षित भएका मान्छेहरूको वैकल्पिक भोटको कारणले म सदन जान्छु र तिनको आवाज उठाउँछु भनेर म लाग्ने भयो भनेदेखि म जस्ता 20औंजना मान्छे जिल्लामा निस्किन्छन्। एउटा जिल्लामा जिल्लालाई कसरी बनाउने भन्ने मान्छे 20-25 जना निक्लिनु भने त पुरै जिल्लाको एकजनाले पनि दुःख पाउँदैन। समाजसेवीहरूको जिल्ला भयो भने न्याय गर्ने राजा एउटा भयो भने पुरै विश्वबाट न्यायका लागि गोर्खामा जान्थे मान्छे। सही न्याय कसैले गर्छ भने उसै कहाँ पुग्थे। उपचार एकदम राम्रो गर्छ र नो कमेन्ट भनौँ भने 30 दिनको एपोइन्टमेन्ट लिएर रमेश चौखानीलाई कुरेर बस्छ मान्छे, आस्थालिनको बिरामी। भोला रिजालको लागि 30 दिन अगाडि डेट लेखेर टिपेर बस्छ मान्छे। चाहिँदैन त्यो खाले बौद्धिक व्यक्तित्वहरू। तिनीहरूले समाजको लागि होइन काम गर्ने मान्छेहरू ल्याउनु पर्दैन हो, यो लिएर आउने व्यवस्थापन हुनुपर्छ। त्यसलाई समाजबाट वर्जित गर्ने होइन। जस्तो अर्को शब्दहरू बोलेको छ, मैले स्थानीय निकायमा चुनाव लड्दाखेरि राखेको थिएँ, स्थानीय निकाय निर्दलीय हुनुपर्छ, दलविहीन हुनुपर्छ। गाउँको त्यो स्थानीय निकाय भनेको नितान्त कार्यकारी काम गर्ने मात्रै, विकास निर्माण मात्रै गर्ने काम हो, संरचना हो त्यो। स्थानीय निकाय भनेको गाउँको मान्छेको डेलिभरी राख्ने के के काम छ त्यसको र होइन, पञ्जिका अधिकारीको कार्यालय त्यही हो भनेको जनसङ्ख्याको व्यवस्थापन गरेर बस्ने काम त्यही हो। ढल फोहोर, फोहोर निकास, ढल निकास, यसको जिम्मेवारी पनि त्यसैको हो। खानेपानीको वितरण त्यसैको हो। टोल सुधारको त्यसैको हो। भवन निर्माण हुँदै गर्दाखेरिको मापदण्डहरू के के छन् त्यसअनुसारले भोलि जनताका छोराले भुइँचालो आएर डुबेर मर्नु नपरोस् भनेर संरक्षण गर्ने दायित्व उसैको हो। त्यो जनतालाई घर घरसम्म बाटोको एक्सेस दिनुपर्ने काम उसैको हो। गाउँमा बसेका कम्युनिटीभित्र भएका होइन मान्छे बसेका ठाउँमा द्वन्द्व भयो भने त्यसको समाधानको गर्ने उपायको जिम्मा उसैको हो। सबै कुरा त्यो गाउँलेलाई चाहिने मात्रै गर्ने भए पछाडि दल किन त्यहाँ थप द्वन्द्व दलको कारणले? हाम्रो पार्टीको होइन त्यो उसको पार्टीको, हाम्रो पार्टीको न्यायाधीश छ ठोदे यसलाई भएको त्यही नै छ भने पछाडि हाम्रो हुँदैन त्यहाँ, त्यहाँ के मेरो हुँदैन, हाम्रो बनाउनुपर्छ। अनि प्रत्येक पालिकामा नगरपालिकाको उम्मेदवार हुन्छु भनेर, मेयर बन्छु, उपमेयर बन्छु भनेर गाउँमै सेवा गरेका मान्छेले गाउँलेको सेवा जसले गरेको छ त्यही उठ्छ, त्यसैले जित्छ। काठमाडौँबाट नेताका हातबाट टिकट किनेर गएर उहाँ गएर जनताको भोट लिएर म मेयर भन्दै आउँछ यहाँ। अनि किनेको टिकट भए पछाडि उसले त्यो पालिकाभित्रकोबाट त्यो लगानी उठाउने के कहाँबाट? तीन ठाउँ कि प्राकृतिक स्रोतको दोहन गर्नु पर्यो, त्यहाँबाट पैसा हुन्छ, स्रोत साधन छ भने, कि होइन भने विकास निर्माणलाई के गर्नु पर्यो? विकास निर्माणलाई कमसल विकास गर्नु पर्यो, नाफा निकालेर खानु पर्यो। दोस्रो यो पनि राज्यलाई घाटा। अर्को न्याय बेच्नु पर्यो, न्याय बेचेपछि सुशासन आउँदैन। यी तिनवटा काम पैसा तिरेर गएको स्थानीय पालिकाको मान्छेले गर्छ। यो मान्छे हामीलाई निर्दलीय भयो भनेदेखि ती काम गरेको सबैभन्दा उत्कृष्ट मान्छे गाउँलेले आफैले चिने भाइ साथी चुन्छ, जसले भाइ साथी चुन्छ होइन, जसले राम्रो काम गर्छ त्यो मान्छेको प्रभाव छिमेकी पालिकाहरूमा पर्न थाल्छ। राम्रो काम गर्यो भने छिमेकी पालिकाहरूले पनि त्यतिको मान्छे त हामीलाई पनि चाहिने भयो भने पछाडि बनाइदियो प्रदेशको सांसद, जिल्लैभरिकालाई मन पर्यो भने पठाइदियो सदन, आयो त मान्छे होइन। त्यसकारण यी कुराहरू अहिले सुधारका निम्ति जुन जुन शब्दहरू यद्यपि अब नबोल्ने मान्छेले भनेको कुरो होइन, नबोल्ने मान्छेले भनेको कुरो छ होइन, बजारमा हल्ला कतिको आउँछ त्यो थाहा छैन, हल्ला सत्य हुन्छ कि हुँदैन, तर जुन आवाज अहिले सुनिएको छ यी आवाज मेरो लागि त सर्वैसर्व। अझ मैले अब अर्थमन्त्रीलाई नै छ यहाँ मेरो आर्थिक नीतिमा मैले के भनेको छु भने यो ठुला दलका 500 र 1000का नोटहरूलाई बजारबाट विस्थापित गर्नुहोस्, लाभको चिज हातमा नदिउँ, घुस खाने चिजै नराखिदिउँ, डिजिटल करेन्सीमा जाउँ, क्रेडिट कार्डमा जाउँ, यसमा जाउँ, त्यो सकाइदिइहालौँ। त्यो सकाइदिए पछाडि नजान्नेलाई सिकाउन सकिन्छ, सबै जनताले जानेको छैन, सबै ठाउँ नेट पुगेको छैन, यो शब्द प्रयोग नगरौँ। नेट कति वर्षभित्र पुर्याउने सबै जनतालाई, नजान्नेलाई कति समयभित्र सिकाउने, त्यसको लागि के कार्यक्रम राख्नुपर्छ। इन्टरनेट पुर्याउनलाई एकतिरबाट भौतिक पूर्वाधारको सञ्चार मन्त्रालय मार्फत काम गर्न थाल्नुहोस्, अनि यो बिना पैसा पनि कसरी होइन कारोबार गरिन्छ भन्ने कुराहरू, डिजिटल करेन्सीलाई कसरी चलाउने भन्ने कुरा नजान्नेलाई सिकाउन थाल्नुहोस्।
नोट आउँदैन रे भने पछाडि सिक्नु परेन, चाहिएन पैसो। पैसा चाहिन्छ भने पछाडि त त्यो अर्का भारी किन बोक्या, दाम आउँछ भनेर बोक्या त हो नि।
हो,
पैसा आउँछ अरे भने पछाडि भारी बोक्छ भने, पैसा आउँछ अरे भने पछाडि सिक्दैन त, सिकाइहालौँ, त्यहाँ लागिहालौँ। अर्को होइन, सिधा कर प्रणाली, रासो सिधै जाने एउटा सिस्टममा उ गरौँ। जनताले तिरेको ट्याक्स सोझै राजस्व खातामा जाओस्। हेर्नुहोस् है, सोझै राजस्व खाता गए पछाडि छलिउने के बिचमा बसेर त हो नि। तपाईँले खेतमा आलु खनेर त्यतिकै खेतमै छोडिदिनु भयो भने बाटो हिँड्नेले पनि बाटाबाट एउटा दुइटा एउटा दुइटा टिपेर लिएर हिँडिहाल्छ नि। तपाईँले बोरामा भरेर वास्तै नगरिकन सडकमा छोडिदिएर हिँड्नुभएछ भने राति एक नासे परेको बेला एउटाले बोरा गाडीमा लोड गरेर लिएर हिँडिहाल्छ नि, देखेपछि लाँदैन
लान्छ।
भने पछाडि त्यसलाई छेउमै नराखिदेऊ न, खन्न पाएको छैन व्यापारीका गोदाममा हालिदिने बित्तिकै त चोर्ने चाहिँ कसले? चोरेन नि। त्यो गराउनु पर्छ। अर्को तपाईँको करदाताहरूले कर तिर्या हुनाले तिनीहरूको संरक्षणको लागि के गर्नुपर्छ? उनीहरूले तिरेको करको आधारमा शिक्षा कोष, स्वास्थ्य कोष र सामाजिक सुरक्षा कोष, अर्थात् यी तिनवटा कुराहरू जुन मान्छेले नसक्दा दिन खान पाउने पैसा भनेको सामाजिक सुरक्षा, शिक्षा र स्वास्थ्यमा अनिवार्य खर्च, नो कम्प्रोमाइज हो। छोराछोरीको शिक्षामा कसैले पनि होइन, बरु आधी पेट खान्छ, बच्चाको फी रोक्न सक्दैन मान्छेले। घर बेच्छ, भाडामा गएर बस्छ, उपचार गरेर परिवार बचाउँछ मान्छेले। घर बेचेर भाडाको घर जाने मान्छेहरू उपचार गर्दा गर्दै घरै गएको मान्छेहरू तपाईँ हाम्रो समाजमा छैनन्, यहाँ जान्छ। यो अनिवार्य खर्च राज्यले जिम्मा ल्याऊ। तर राज्यले जिम्मा लिँदाखेरि सार्वजनिक खातालाई बोझ पर्नु हुँदैन। सार्वजनिक खातालाई बोझ पर्ने बित्तिकै पुरै देशै कङ्गाल हुन्छ। त्यही भएर यो समाजवादी भन्ने मान्छेहरूलाई एकचोटि बाटा भेट्यो कि समाजवाद भन्यो भने गाला फुट्ने गरिदिनुहोस् भनेको कारण त्यही हो। मैले जम्मै राज्यले गर्दैन कहिले पनि। राज्यले सोसल जस्टिस गर्छ, सोसल सेक्युरिटिजहरू गर्छ। त्यसको लागि राज्य आफूले बोझ बोक्दैन, जनताबाट व्यवस्थापन गर्छ। अहिलेका विकसित देशहरूमा कम्युनिस्ट देशहरूको भन्दा ह्याप्पिनेस पिपुल कहाँ छन्? युरोपको सब विश्वको सबैभन्दा ह्याप्पिनेस पिपुल बस्छ युरोपको फिनल्यान्डमा। ह्याप्पिनेस इन्डेक्समा कहिले को कहिले को अगाडि पर्छ? सिङ्गापुर पर्छ, क्यानाडा पर्छ, अस्ट्रेलिया पर्छ ह्याप्पिनेस कन्ट्रीहरूका रूपमा। त्यो ह्याप्पिनेस जनताले पाउने समाजवाद हो कि सबै सम्पत्ति राज्यको, दाल भात तरकारी अरू सबै सरकारी भन्ने ठाउँको ऊ हो। त्यसकारण राजा भएका राज्यहरूबाट पनि धेरै राज्यहरू राजा हटाएर गणतन्त्रमा प्रवेश गरे। धेरैवटा कम्युनिस्ट भएका देशहरू पनि समाजवादी राज्यहरू पनि समाजवाद त्यागेर केमा पुँजीवादमा प्रवेश गरे र विश्वको देखिएको विकसित कम्युनिस्टको सबैभन्दा विश्वमा भएका डेमोक्रेटहरूको भन्दा आर्थिक समाजवाद चीनमा बढी छ, प्रगति छ उसको देशमा, ह्याप्पिनेस छ उसको देशमा। तर तपाईँ हामीलाई कसैलाई पनि थाहा छैन ह्याप्पिनेस छ कि बर्बरता छ, के छ। कोरियामा, उत्तर कोरियामा, उत्तर कोरियाका मान्छेहरू घुम्न हिँड्या यताउति गरे भेटिँदैन हामीले, होइन? यो गर्न सकियो। अब तपाईँको शिक्षा स्वास्थ्य निःशुल्क हुँदैन, तर के गर्नु पर्यो? तपाईँले कमाउँदै गर्दाखेरिको त्यो पैसा प्रिमियमको रूपमा लिएर गएर राख्नु पर्यो, शिक्षामा फन्डको रूपमा राख्नु पर्यो, त्यसैले खर्च गर्नु पर्यो, अनि सन्तानहरू पढाइदिनु पर्यो, उपचार गरिदिनु पर्यो। उपचार राज्यले गर्छ, जति खर्च लाग्यो जम्मै उपचार गरे अनुसारको पाउने हो। प्राइभेट सेक्टर बन्द गर्नु पर्दैन, प्राइभेट सेक्टरले उपचार गर्छ, तपाईँ हामीले तिरेको ट्याक्सको पैसा गएर त्यो फन्डमा बस्छ। यति पैसासम्मको उपचार जोसुकै जनतालाई तैँले गर्दै, त्योभन्दा बढी पऱ्यो भने जनताले आफूले बिहोर्छ। राज्यले सक्छ भने अहिले 2 लाख गरौँला, पछि 5 लाख गरौँला, राज्य सम्पन्न हुँदै गए पछाडि 50 लाख परे पनि राज्यले हेर्छ भनौँला। त्यो पाइयो नि त, लिमिटेसन तोक्न पाइन्छ राज्यले राज्यको शक्ति अनुसार। तर सार्वजनिक खातालाई बोझ दिनु हुँदैन।
सार्वजनिक खातामा प्रेसर पर्ने बित्तिकै जस्तो अहिले हामीलाई बजेट बनाउँदाखेरि हरेक अर्थमन्त्रीलाई टाउको दुखाइको विषय के? राजस्व उठाए पैसाले तलब खुवाउन पुग्दैन, तलब बढायो भनेदेखि उसै त वित्तीय व्यवस्थापनलाई ऋण तिर्लाई ब्याज तिर्नलाई ऋण खोज्नुपर्छ। सरकारले ब्याज तिर्न ऋण खोज्न पर्ने, विकास निर्माण अर्काले ऋण दिए गर्ने, जनताले दिए करले तलब खुवाउन नपुग्ने, कसरी देशको विकास हुन्छ? त्यसकारण भोलिको यो पेन्सन भनेर कोष राखेको त पेन्सन सेन्सन हटाइदिए, उसले कमाएर तिरिया दिनको पैसा राखिदिए, औषधि उपचार खर्च भनेर जिन्दगीमा एकचोटि दिने काम हटाइदिए, बिरामी जहिले पनि हुन सकिन्छ, जहिले पनि उपचार गर्नुपर्छ। बच्चाहरू जति भए पनि पढा, जनसङ्ख्याको नेगेटिभ हुँदैन, पोजिटिभ भएर आउँछ। जन्मिहाले पनि पढाउने खर्च हाल्ने होइन, दुई चार दिन काखा बोकेर हिँड्नलाई रमाइलो हुन्छ नि, चार पाँचवटै बच्चा भए पनि केटाकेटी छँदा ठुलो भए पछाडि त घरैमा रमाइलो हुन्छ नि। तिहार आए जस्तो हुँदैन मेरो घरमा, झिलिमिली बत्ती बालो हेरेर रमाउने मान्छे छैन। हेरेर रमाउने मान्छे नभए पछाडि आफूले दुःख गरेर किन बालिरहनु पऱ्यो त्यहाँ तिरिङ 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 पार्नलाई? भोलिपल्ट फेरि बटुलेर आयो जम्मा गरेर राख्नुपर्छ, हराउला भन्ने पिर छ। हेर्नुहोस्, यस्ता कुराहरू, यी कुराहरूलाई राख्नुपर्छ होइन। अब विकास मोडलमा अर्को यो अहिले व्यापक छ, बालेनलाई परेको सुकुम्बासी समस्या समाधान आयोग। सुकुम्बासी समस्या समाधान आयोगलाई बालेनले के गर्नुपर्छ? सुकुम्बासीलाई एक छेउ हर्लिक्सको बट्टाको एक बट्टा पनि माटो दिनु हुँदैन, सिधै बट बन्द गरिहाल्ने हो। हर्लिक्सको बट्टामा भरेर पनि दिनु हुँदैन
माटो
माटो। गर्ने के? सहर बनाउने। अब 5वटा 10वटा 8वटा सुकुम्बासीहरूको चाप कहाँ छ त्यहाँनिर नयाँ आवासीय क्षेत्रहरूको डेभलप गर्ने, राज्यले त्यहाँ घर बनाउने। त्यो सुकुम्बासी भएको मान्छेसँग क्षमता छैन भने इँट बोक्ने क्षमता त होला नि, इँटा पनि बोक्नलाई भारी बोक्नलाई अलिक ख्याख्या गर्ने मान्छे छ भने बालो चाल्नेसम्म क्षमता त होला नि, छ होइन? रङ लाउने पनि होला नि त, टुकु टुकु बसेर किला काटी ठोदिने पनि त होला नि त। केही न केही रोजगारी कन्स्ट्रक्सनमा आइसक्छ, आफै त्यहाँ पाउँछन्। त्यो निर्माण गर्दाखेरि अहिलेको पिँढीले पाउँछ, नयाँ पिँढीले पढिसकेका हुन्छ, क्षमता विकास गर्दै आउँछ। त्यो सहर बनाऊ। त्यो सहर बनाइसके पछाडि 30 वर्ष भुक्तानी, 2% ब्याज, 100% ऋण, ल जा। छैन भन्ने बित्तिकै आइज जा, अहिले आएर बस घरमा। घर कस्तो फेरि? सुविधा सम्पन्न सुरक्षित आवास। त्यो राज्यले मात्रै बनाएर दिन सक्छ। राज्यले सिधै बाँड्ने हो भनेदेखि सुविधा नभएको टोयलेट जत्रो घर उपहार देख्नु भएको छ नि तपाईँले, त्यो हाम्रो मुक्त कमैयाहरूलाई दिएको, अनि त्यस पछाडि गएर धुर्मुसेले बनाएका दुई कोठे,
देखिया छ,
त्यहाँ मान्छेको जीवन कसरी चल्छ? परिवारसहित बस्न पर्ने हुन्छ। छोराछोरी दुईजना बाबुआमा हुर्किया छरछरी हुन्छन्, कानेरसँग एउटै कोठा बस्नलाई अहिलेको विश्वले के भन्छ? भन्छ? त्यहाँ परिवारको मान्छेले पढ्नलाई छुट्टै डिस्टर्ब नहुने ठाउँ चाहिन्छ होइन? अनि त्यो कोठामा अनि कुखुरा पनि पाल्या छ, कुखुरो पनि भित्र लिएर आउनु पर्ने, कुटो कोदालो जम्मै लिएर आएर राख्न पर्ने, अलिकति आएको गहुँ तोरी भाँडो जति भाँडो त्यति चुपुरको त्यो पनि राख्न पर्ने खाटोमुनि जाकेर, अनि त्यहाँ मुसो पनि ती दौडिने, अनि त्योभन्दा माथि ऊ सुत्नु पर्ने, अनि बच्चा बच्चीले अर्कोपट्टि सुत्नु पर्ने, किचन त्यहीँ बनाउनु पर्ने, भात ती पकाउनु पर्ने। अब आगजनी भयो भने कति असुरक्षित छ त्यहाँ। अनि बस्दाखेरि भूकम्प गएर एक वर्षसम्म निर्माण नहुन्जेलसम्म दुःख काटे हो, नाइट क्याम्पिङ गरेर जङ्गलमा बसेर सुतिया दिन हो, एक राते दुई राते तिन राते होइन नि। भने त्यो सुविधा सम्पन्न सुरक्षित आवास बनाउने, 100% ऋण, 30 वर्ष भुक्तानी राख्ने। यो घर बनिसक्दाखेरि के हुन्छ अब? यहाँ सरकारले उसले के भनेको छ? रोजगारी सिर्जना गर्छु भनेको छ। अटोमेटिकली रोजगारी सिर्जना भयो। निर्माण गर्नलाई मान्छे चाहिन्छ चाहिँदैन? घरहरू बनाएर दिने भनेपछि। अनि निर्माण गर्ने मान्छेले चिया खाजा खानुपर्छ कि पर्दैन रे? दाल तरकारी चाहिन्छ कि चाहिँदैन रे? किराना पसल नि चलो, तरकारी पसल नि चलो, चिया पसल पनि चलो। अनि त्यो व्यापार भए पछाडि कमाइ हुन्छ कि हुँदैन रे मान्छेलाई?
मोबिलाइज हुनु पर्यो, मोबिलाइज हुनु पर्यो। बालेनलाई त यो बारेमा मैले व्याख्या गर्नु पर्दैन, भिडियो सुन्न भ्याउँदैन होला। भ्यायो भनेदेखि बालेन आफैले गएर झिगाना बेसीमा काभ्रेको पाँचखालको नगरपालिकाको 3 पिप्लेबाट तल झिगाना बेसी वडा नम्बर 7 कति 7 8 भन्ने पछाडि कति 6 7 8 9 8 9 कति पर्छ त्यो होइन है, ठ्याक्कै एउटा थाहा छ। त्यहाँ भूकम्पको घर बनाउने बेलामा जसले घर एनजिओले घर बनाइदियो, घर बनाउने पैसा दियो उसले होइन, घर बनाउँदाखेरि लेबर कसको राखेको थाहा छ? त्यहाँ आफ्नै घर बनाउने मान्छेको, आफ्नै घर बनाउँदाखेरि इँटा दिएको, सिमेन्ट मुछेको, बालुवा बोकेको जम्मै पैसा छ नि, दैनिक ज्याला दिने। घर बनाएर घर ह्यान्डओभर गरेर लिँदा दिन जम्मै केटाहरूले सेकेन्ड ह्यान्ड मोटरसाइकल कुटुटु कुटुटु पारे, आय आर्जन पनि भयो, घर निर्माण पनि भयो। यो त बालेन आफैले गरेको छ भने हाम्रो काभ्रेमा घर बनाएर दिँदाखेरि जनतालाई त्यो गरिब बस्तीमा घर बनाएको त्यो गरिबलाई इँटा बालुवा चाल्ने काम उसैलाई दिएर जस्तो ज्यालामा लाग्ने खर्च त तिनीहरूलाई दिए, सम्बन्धित व्यक्तिलाई दिए क्या। भूकम्प पछाडिको कुरो, यो 76को कुरो। यसरी गऱ्यो भने त्यो सुकुम्बासी बस्तीहरू सदाका लागि सुकुम्बासी सिद्धिए। अनि यो बजारीकरण किन गर्नुपर्छ भनेदेखि तपाईँले हामीले बजारमा सामानहरू उत्पादन त गर्ने, उत्पादन गर्दाखेरि कृषिमा क्रान्ति गर्ने रे, उत्पादन बढी हुने बित्तिकै कृषिको मूल्य ह्वात्तै घट्छ भन्ने कुरो त तपाईँ हामीलाई थाहा छ नि त। हामी कहिले गोलभेडा 5 रुपियाँ किलोमा आएर भन्दाखेरि पनि हामीलाई 4 किलो गोलभेडा चाहिएन, किनेनौँ हामीले। हामीले 150 रुपियाँ किलो भन्दाखेरि पनि 1.5 किलो गोलभेडा लिएर गयौँ, आज पाहुना आइछन् भनेर, तर अचार बनाउनुपर्छ भनेर लिएरै गयौँ त। 150 रुपियाँ किलोमा नि लिएर गयौँ, 200 रुपियाँ किलोमा नि खायौँ, 5 रुपियाँ किलोमा नि धेर खाएनौँ। भने पछाडि उत्पादन विविधीकरण गराउनुपर्छ। त्यो उत्पादित वस्तुहरूलाई हामीले त्यो क्रान्ति गर्नलाई बजार र उत्पादनलाई सँगसँगै अगाडि बढाउनुपर्छ। यो मोडालिटीमा काम गर्दै जाने हो भनेदेखि यो भयो तिनवटा। पर्यटनमा छुट्टै छ हेर्नुहोस्। फेरि हिमाली बस्ती हामीले 10वटा बनाउनु पर्ने छ। हिमाली बस्ती अहिले हिमालमा हाम्रो जडीबुटी उत्पादन कहाँ हुन्छ? विश्व बजारलाई जडीबुटी सबैभन्दा बढीमा बिक्री हुन्छ, त्यो हाम्रो देशमा फल्छ, त्यहाँ खेती गर्ने मान्छे छैन। देख्नु भएन कति भोट लिएर आएर जिते अरे हाम्रो नेपाली काङ्ग्रेसले वडा अध्यक्षले, दुईवटा त वडा अध्यक्षले जितेर आइरहेछन् नेपाली काङ्ग्रेसका वडा अध्यक्ष। 3307 2459 कि 24 मनाङमा निकटतम प्रतिद्वन्द्वीको 510 12, अनि 2400 भोट लिएर आएर जितेको वडा अध्यक्ष होइन?
हो,
हेर्नुहोस् है, वडा अध्यक्ष। अनि त्यो ठाउँमा तपाईँ एकचोटि गएर हेर्नुहोस् त, तपाईँ अप्पर मुस्ताङ पुग्नुभयो भने त्यो माथिको छ नि उच्च समस्थली, यो भ्यालीभन्दा ठुलो देखिन्छ हो। त्यहाँ 2 लाख मान्छेको आबादी राख्न सकिन्छ, तर अन्य उत्पादन त हामीहरूको जस्तो तराईको जस्तो उत्पादन त हुँदैन। त्यहाँ 10,000देखि 20,000 50,000 मान्छेहरूको आबादी बनाएर हस्पिटलदेखि लिएर गएर विद्यालयसम्मको सबै सुविधाहरू पुर्याउने र त्यहाँसम्मको एक्सेस बनाइदिने र त्यो मान्छे राख्ने भनेदेखि, तर त्यसलाई के खेती गर्न लाउने? केसर किलोको 24 लाख, केसरको फुल किलोको 24 लाख, यार्सा किलोको 25 लाख, पाँचौले, पाखनबेद, के छैन लेन्स।
गर्न सकिन्छ।
अब गर्नु यस्ता गर्नु। अनि फेरि अर्को त्यो सम्म ठाउँमा जाडो महिना लाए पछाडि हिउँ पर्छ, हिउँ परे पछाडि भोटे कुकुर पाल्ने, भोटे कुकुरले तान्ने, त्यहाँ माथि चढ्ने, चिप्लेटी खेल्ने, हिउँमा चिप्लेटी खेल्ने, कुकुरले ताने उसा टक्क गएर त्यो खेल्नलाई नेपाली उमल आएर जान्छ, चढ्ने खुसी भएर मैले पनि चलाएको छु भनेर ह्याप्पी हुन्छ। अब चढे पछाडि पैसा तिर्छ त्यसले, उसले पनि पैसा कमाउँछ, ऊ पनि ह्याप्पी हुन्छ। विदेशी पर्यटक नआए हामीले काम को प्लस विदेशी पनि थपिन्छ, रमाइलो गर्न जसलाई मन लागिहाल्छ नि, छोटो छोटो ठाउँमा रमाइलो गरिहाल्छ नि, होइन?
हो,
यस्ता ठाउँहरू छन्। अनि त्यस पछाडि गएर हिमाली क्षेत्रहरूमा त्यो गराउन सकियो, हामीहरूका जडीबुटीहरूदेखि लिएर गएर अहिले जुम्लामै जुम्लामा चाइनिज पाराले उत्पादन गर्न सुरु गरौँ। पहरो छ, ढुङ्गो तिन्छ, पहरो पनि तिन्छ, हान्दै भाइ ब्रेकर ठाउँदै कतिसम्म हुन्छ त्यतिसम्म बना, कति तलै घर बन्छ सिँढी वाइज होइन, बुझ्नु भएन, सिँढी वाइज बन्छ। त्यसलाई टक्क माटो सर्र लिएर गएर अनि मार्सी चामल उत्पादन गर। किन चाहियो धेरै? तराईको 31 रुपियाँ किलो, उसको 270 रुपियाँ किलो। पाँच भागको एक भाग फले पनि तराईको जति साउ भइहाल्यो नि, भएन? ओखर छ, स्याउ छ, हिमाली जडीबुटी हर चिजहरू छन् नि त, हरेक चिज छन्। त्यो भएको हुनाले मैले भनेको हरेक चिजहरूको काम गर्न सकिन्छ। त्यो आम पब्लिकलाई आर्थिक रूपमा सम्पन्न बनाउने अभियान चलाउने अहिले होइन। मैले अब शासकीय स्वरूपको बारेमा नि भनिहालेँ, रोजगारीको बारेमा नि भनिहालेँ, त्यसको बारेमा नि भनिहाल्यो, के हाम्रो आर्थिक नीतिको बारेमा नि भनिहाल्यो। आर्थिक नीति कस्तो बनाउनु पर्यो भने अवसर राज्यले क्रिएसन गरेर छोडिदिने, रोजगारी क्रिएसनमा नजाने, अवसर क्रिएसन। जनतासँग पैसा भयो भनेदेखि घर तपाईँको आँगन पेटी बनाउन थाल्छ, सिमेन्ट उद्योग चलिहाल्छ नि। अहिलेका मैले अघि भने जस्तो विकास निर्माण गरेर घर बनाएर दिन थाल्ने भनेदेखि हाम्रा सिमेन्ट डन्डीका उद्योगहरूलाई बेचिराख्नलाई, सामान बेच्नलाई बजार खोजिराख्नु पर्दैन नि। त्यो बजार चल्ने बित्तिकै सिमेन्ट उद्योगमा रोजगारी पायो, भारी बोक्नेले रोजगारी पायो, ढुवानी गर्नेले रोजगारी पायो, सबैका लाख कमाइ हुन थाले, गोजीमा पैसा हुन थाले पछाडि रेस्टुरेन्ट छिरेर खान थाल्छ, रेस्टुरेन्ट सञ्चालकले पैसा पायो, यी कमाइ हुन थाले पछाडि विदेश किन जान्छ? विदेश त यहाँ कमाइ नभएर गएको हो नि त दुबई कतार त। कोरिया रोक्न सकिँदैन, कोरिया रोक्नलाई यहाँ त लाख तलब दिनुपर्छ, 5 लाख तलब छन्जेलसम्म त्यहाँ प्रयत्न गरिहाल्छ मान्छेले, जान्छ, गर्छ नि त्यहाँ।
गर्छ।
अर्को अस्ट्रेलिया अमेरिका रोक्न सकिन्न, त्यो फेसिलिटी दिने बित्तिकै त्यसले रोक्न सक्दैन। फेरि हाम्रा केटाहरूले कमाएको पैसा र पेन्सन जम्मै बोकेर आउने, नेपालमा लिएर गएर आफ्नै बाको जग्गा घर बनाएर डङ्ग बस्ने भन्छ, त्यसले फर्केर आउँछ। 10% फर्केर आयो भनेदेखि 200 खरब मात्र बोकेर आउँछ यहाँ। यो 10 वर्षभित्र फेरि पछि आउँदैन नि। जसको साल यहाँ गाडिया छ त्यो मात्रै फर्केर आउने, त्यो सानी जम्मै भन्यो 90% आउँदैन, 10% फर्केर आउँछ। सोसल सेक्युरिटीको पैसा, सुपर सेभिङको पैसा, गाडी र घर बेचेर आएको हात परेको पैसा र यहाँ आउनुभन्दा अगाडि 2 वर्ष कमाएको पैसाको सेभिङ एकाउन्टको क्यास, त्यति बोकेर आयो भने एउटाले 5 लाख बोकेर आउँछ मिनिमम। 60को दशकमा गएको मान्छेले 5 लाख बोकेर आउने, अहिले कति छन्? 20 लाख छन्। 10% भने 2 लाख हुन्छन्। 2 लाख इन्टु 5 लाख, 2 लाख इन्टु 5 लाख गर्ने, 5 दुना 10लाई 10वटा शून्य हो भने पछाडि 1 खरब डलर लिएर आउने भने साट्दाखेरि 140 खरब भयो, आयो। 7 खरब लिएर आएको छैन भने के हुन्छ? 7 करोड 7 लाख बोकेर आयो भने के हुन्छ? अझै बढ्छ। अनि यो देश बन्न कति बेर लाग्छ? हर क्षण अवसरै अवसर छ हैन। जम्मैलाई लखेट्नेदेखि सिवाय देशमा जनता छँदै छैन। अब सरकार बनेर यत्रो जनताले म्यान्डेट दिएर 50 लाख जनताले पत्याएको पार्टी सरकार गठनलाई प्रक्रियामा अगाडि बढेर बैठकमा छलफल गर्दैछ। यी दुईटा झगडा गरेर फुटे भनेर काङ्ग्रेस एमाले बजार हल्ला गर्छ बाबा। गगन थापाले राजीनामा दिनुपर्छ भन्दै थियो, त्यो एउटा नेपाली काङ्ग्रेसको लाज नभएको फटा सेरिया होइन, त्यो सेकेन्ड ह्यान्ड अन्डा खाने सांसद भएर भन्नु पर्दैन, त्यति भन्नलाई मलाई आउँछ भन्छु, त्यसलाई चाहिँ भन्छु है फेरि। त्यो मान्छे शेरबहादुरले गर्दाखेरि विशेष अधिवेशन गरेका कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको भोट घटो, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ फटामोले। शेरबहादुरका घरमा डढ्या नोटको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको हालत त्यो भयो, त्यसलाई थाहा छैन।
त्यो त भन्दैन हो।
अहिलेको पटक काङ्ग्रेस र एमाले भोट चलेको, ओलीले हामीले गाली गरेर जम्मै भनेर मान्छेलाई भ्रष्टाचार यताउति भनेर दिमागमा मात्रै परेको थियो, दलको चिन्ह त्याग्न सकेका थिएन। 23 जना मारेर घमण्ड नत्यागेका कारणले गर्दाखेरि एमाले सूर्य चिन्ह त्यागेको र घन्टीमा भोट हालेको। शेरबहादुरका घरा त्यो रोयल सोलुट रक्सी र डढेको चार कोठा नोट, डढ्दै गरेका नोट प्रत्यक्ष देखेको कारणले काङ्ग्रेसलाई भोट नहालेको। यति हो। यी दुईटालाई नेपाली काङ्ग्रेसमा त्यो गगन थापाले सोधेको थियो नि, शेरबहादुर घारा डढ्या नोटलाई के भन्नुहुन्छ भनेर। त्यतिखेर जिब्रो नचबाइकन त्यो डढ्या नोटको पाइ पाइ पैसा गनेर कानुन बमोजिम कारबाही हुन्छ, तपाईँहरूले आत्तिनु पर्दैन, डाउट गरेर लिनै पर्दैन भनिदिएको थियो भने नि नेपाली काङ्ग्रेसको त्यही शब्दले अर्को 3 लाख भोट बढ्थ्यो, घन्टीमा जाँदैन थियो, रोकिन्थ्यो। 9 लाख भोट पनि आउँदैन भन्ने थियो हामीलाई नेपाली काङ्ग्रेस र एमालेको 10-10 लाखको त्यो प्रक्षेपण आएको थियो। सदनमा विपक्ष भन्ने हुँदै हुँदैन भन्ने थाहा भए पछाडि अनि हामी साथीभाइ मिलेर नेपाली काङ्ग्रेस ठुलो पार्टी हुन्छ भनेर भने हामीले। त्यति भने पछाडि त गगनले जित्ला नि त। अनि ट्याक्क कुरो समातेर सदनमा बोल्नलाई भोलि मातिए भने आवाज उठाइदिने एउटा मान्छे पात्र हुन्छ नि त। भोलि मैले यसरी बोल्दाखेरि च्याप्प समातेर लिएर गएर दुर्गा प्रसाई मलाई बनाए भने यिनीहरूका विरुद्ध सदना बोधराजलाई किन समातिस् भन्ने मान्छे भेटेला नि त। त्यो भविष्य सोचेर मैले गगन थापाले जित्छ भने, जित्ने भएर जित्छ भने हो र जिताउनु पर्ने भएर जित्छ भने।
ठिक छ बोधराज सर, यो सँगसँगै हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। यही बिचमा ठ्याक्कै आजै डाक्टर बाबुराम भट्टराई र रेणु दाहाल मोदी प्रमुख अतिथि रहने कार्यक्रममा सहभागी हुन भनेर यही बेला दिल्ली सवार भएका छन् यी दुई व्यक्ति।
मुखा उच्चारण पनि गर्न नदिनुहोस्।
किन यो भ्रमण यति बेला ठ्याक्कै यो भ्रमण के को लागि हो
यस्ता यी जेसुकै गरून्, यिनीहरू पहिलो गए पनि थाहा छैन, बाबुरामले नयाँ बिहे गरे पनि मलाई क्वेसन नसोध्नुहोस्, म सुध्रिन चाहन्छु। शेरचन्द्र ओली आइन पुराना भन्ने जतिकै यिनीहरूको नामै नलिनु, यिनलाई बिर्सिन गाह्रो हुँदैन, यिनलाई यी आफै आर्काइभबाट हराउँछन्। तपाईँहरू यो प्रश्न सोधिएर तिनीहरूलाई किन निकाल्ने? तिनको नाम लिएर अहिले टिकटक बन्छ, टिकटक भाइरल हुन्छ, अनि त्यत्रो 1 करोड जनताले थाहा पाउँछ। अहिले 1 करोड जनताले थाहा पायो भनेदेखि त तिनीहरू नाम होस् या गुमनाम, बदनाम, गुमनाम नहौ भनेर हेर्छ नि।
भने यिनीहरूको नामै पत्ता पाउनु।
गुमनाम गराउनुपर्छ यिनीहरूलाई। तपाईँहरूले क्वेसन सोधिदिनु भयो भनेदेखि त नाम होस् या बदनाम होइन, भएन नि त गुमनाम। यिनलाई गुमनाम बनाउनुपर्छ। अब आइन्दा मैले मुख छोड्नु पनि पर्दैन, म पनि सुध्रिन्छु। यी पुरानाकोलाई नाम लिने काम बिर्सौँ, अब छोडिदिउँ।
ठिक छ, यो सँगसँगै अन्तिममा यसको मतलब अब देशले कोल्टो फेर्दैछ र यो देशमा इतिहासमै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बालेन शाह बन्दैछ नि त अन्तिममा भन्दा।
एकदम शक्तिशाली चाहिँ यो हुन्छ। बालेनले अहिले बोलेका बोलीहरूमा जस्तो बाचापत्रमा ल्याप्ची हाने जिङ्गेर काम सुरु गर्यो भने नि इतिहासको शक्तिशाली होइन, त्यो न भूतो न भविष्यति, चुक्नु भएन। 25 सदस्यीय मन्त्रीमण्डल बन्ने बित्तिकै चुक्यो। यस्ता मन्त्री त कति आउँछन् आउँछन्, यो बौलाका बेला जनता गरेका बेला विपक्षमा आइहाल्छन् नि। दसैँको बेला जम्मैले दसैँ गर्छन् होइन, त्यो जनै पुड्या दिन जम्मै कुन्ना पौडी खेल्न छिर्छन्। जनै पुड्या दिन कुन चाहिँले जनै फेर्दैन र कुन चाहिँ कुन्ना छिर्दैन। त्यस्तै एक दिन यो पर्व लाग्यो, त्यति हो। तर इथिक्समा बस्यो भनेदेखि भूतो न भविष्यति।
हस् बोधराज सर, यहाँलाई समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्त, नमस्कार।